दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ ऋषि कट्टेल। उहाँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष हुनुहुन्छ। कट्टेलज्यू नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
ठिकठाक हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
तपाईँ र तपाईँको पार्टी चाहिँ चुनावलाई स्वीकार नगर्ने अर्थात् संसदवादी दल होइन। फागुनमा भएको निर्वाचन ताका तपाईँले त पक्राउनै खानु भयो क्यार। त्यसका बावजुद पनि एउटा विशाल जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएर आएको छ। एउटा भाष्य के उसले गलत साबित गरिदियो भने यही व्यवस्थामा स्थिर सरकार बन्न सक्दैन, अर्थात् एकल बहुमतको सरकार बन्न सक्दैन भन्ने एउटा जो भाष्य बनाइएको थियो त्यसलाई पनि उसले यसबाट गलत साबित गरिदियो। त्यसका बावजुद पनि सरकारले अहिले जो काम गरिरहेको छ, गतिविधि देखिएका छन्, त्यसलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
अब पहिलो कुरा त यो सरकारको बारेमा तपाईँले सुरुमै भन्नुभयो होइन, हामीले भदौ 24लाई 23-24लाई जसरी हेरेका छौँ, आम रूपमा यी संसदीय शक्तिहरूले हेर्ने भन्दा हाम्रो पृथक दृष्टिकोण छ। हामीले भदौ 23-24लाई विद्रोह मानेका छैनौँ
ओके।
र त्यो जेनजीको नाममा घटाइएको घटना हो, त्यो प्रायोजित घटना हो।
कसरी
हाम्रो चाहिँ एनालिसिस त्यो छ।
ठम्ने?
हामी बाहिर रहेका सबैको छ भनौँ, संसदवादीभन्दा बाहिरकाहरूको। किनभने जुन ढङ्गको आन्दोलन 23-24मा भयो, हामी पनि 50 वर्षदेखि सडक आन्दोलनै गरेर आएका मान्छेहरू हौँ। त्यो स्तरको आन्दोलन गर्न कति तयारी र कुन शक्ति चाहिन्छ भन्ने कुरा हामीले पनि देखेका बुझेकै कुरा हो। अब त्यसो भएको हुनाले त्यो आन्दोलन जेनजीलाई अगाडि सारेर आन्तरिक रूपमा संसदीय पार्टीहरू बदनाम भएका थिए, जनमत एउटा विद्रोहको ठाउँमा थियो, यिनीहरूकै आन्तरिक रूपमा पनि संसदवादीहरूको बिचमा नि शत्रुतापूर्ण सम्बन्ध बनेको थियो, आन्तरिक मुख्य कारण थियो।
थियो।
तर त्यसको जगमा प्रायोजन गरेका शक्तिहरूले शक्ति केन्द्रहरूको एउटा घर्षणको घटना हो यो। अब त्यो विद्रोह थिएन भन्ने कुरा त 26 गतेकै घटनाले पुष्टि गर्यो कि विद्रोहले त त्यो व्यवस्था ढाल्छ नि त, होइन? तपाईँ 46 सालमा आन्दोलन भयो, पञ्चायती संविधान खारेज भयो। 62-63मा आन्दोलन भयो, 46-47को संविधान खारेज भयो, अन्तरिम संविधान लागू भयो। अनि भदौ 24मा के भयो?
चुनाव हो।
सुशीला सरकारको बन्यो, संविधान उही बस्यो। भनेपछि स्पष्ट देखियो नि कि त्यो विद्रोह थिएन, त्यो सत्ता सङ्घर्ष थियो आन्तरिक रूपमा।
ओके।
र त्यसको दोस्रो एपिसोड मात्रै हो फागुन 21।
ए
त्यस कारण हामीले सुशीला सरकारलाई हामीले तत्कालीन संविधानको, हामीले त यो संविधानलाई मृत भइसकेका संविधान मान्छौँ, किनभने सुशीला सरकारको गठन र संसदको विघटन कुन संवैधानिक आधारमा भयो, त्यो त नेपालको राजनीतिक इतिहासमा उत्तर दिनै पर्ने विषय हो नि।
ए उत्तर दिनुपर्ने एउटा विषयवस्तु तपाईँले भनेको भइ नै हाल्यो, तर कहिलेकाहीँ केही उत्तरहरू कस्ता हुन्छन् भने त्यो संवैधानिक र कानुनी पाटोभन्दा बढी जनमतले त्यसलाई जित्छ, त्यसलाई राष्ट्रपाले जित्यो।
त्यही त ठिक छ, मैले एउटा कुरा मान्छु, यदि भदौ 24मा को जनमत हो भने, त्यो विद्रोह हो भने त्यो विद्रोहले यथास्थितिको संविधान बोक्दैन। कुरो हुनु है त, के भदौ 24को जनमत यो संविधान त्यसलाई जनमत मानेर काम गर्नुहुन्छ र त्यसलाई विद्रोह भन्ने हो भने त्यसको उद्देश्य यो संविधान बोक्ने थियो त?
जनताले त्यसो त भनेकै थिएनन्। हामी संविधान फाल्ने, कुनै त्यसभित्रको आधारभूत सैद्धान्तिक धरातलहरू फाल्ने भन्ने थिएन। हामीलाई पुराना राजनैतिक दलहरूले जसरी 30-35 वर्षदेखि सत्ता सञ्चालन गरे, अर्थात् संविधान निर्माण पश्चातको जुन अस्थिर एउटा चक्र देखियो, त्यो चक्र हामी तोड्न चाहन्छौँ।
र संविधान आइसके पश्चात पनि हामीले अपेक्षित रूपमा जे जे पाउनु पर्थ्यो त्यो पाएनौँ, त्यसकारण यी पार्टीहरू चाहिँ पाखा लाग्नुपर्छ भन्ने हो नि।
होइन, पार्टी पाखा लाउने कुरालाई त्यो राष्ट्रमा त्यो विध्वंस गर्नै परेन नि। दुइटै कुरा सजिलै थियो त त्यो बेला। मान्नुहोस् न, ओली सरकारलाई हटाउनु परेको थियो कसैलाई अथवा जनतालाई, सबैलाई भन्नुहोस् न, यिनीहरूलाई हटाउनु परेको थियो भने संसदमा ओलीहरूको त बहुमत थिएन, एउटा पक्षले समर्थन फिर्ता गर्न साथै त्यो सकिहाल्यो, सामान्य दबाबबाटै हट्थ्यो त ओली सरकार, होइन? अथवा चाहिँ नि सरकार बनाउन नसक्ने स्थिति भए निर्वाचनमा गएर मध्यावधि निर्वाचनको वातावरण बनाएर गए पनि चाहिँ नि मतद्वारै अहिले हटा जस्तै हटाउन सकिन्थ्यो त।
यो पार्टीहरूमा कस्तो बनेको थियो भने विकल्प भन्ने थिएन, जस्तो माओवादी केन्द्र।
यो विध्वंस किन? यो विध्वंसको हेर्नुहोस्, यो सबै कुरा के हो भने यो विध्वंसको पछाडि एउटा दुईटा पावर सेन्टरहरूको इन्ट्रेस्ट थियो। एउटा शक्ति केन्द्र के चाहन्थ्यो भन्नुहोला भने यो संविधान खारेज गरेर अनि बङ्गलादेशको मोडलमा अन्तरिम संविधान मार्फत प्रधानमन्त्री निर्माण गरेर जान चाहन्थ्यो र उसको उद्देश्य यो संसदीय व्यवस्था थिएन, यसलाई खारेज गरेर प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणालीमा लिएर जाने चाहिँ नि मुख्य उद्देश्य थियो त्यो आन्दोलनभित्र।
ए
अब दोस्रो शक्ति पनि यहाँ बलियै छ, जसले 24 पछि हस्तक्षेप गर्यो र यो के के त्राण बाँकी राख्ने कुरा मात्रै भयो। त्यस कारणले यसको पछाडि जो राजनीतिक घटनाहरू छन्, तपाईँ यहाँ हाम्रा मिडियाले, हाम्रा मान्छेहरूले जे जे सतहमा भनेका छन् त्यो मात्रै मुख्य कुरा होइन। किन भन्नु होला भने हामीलाई त यो संसदीय सरकार लखटिनु वा यो संविधान खारेज हुनु हामीले त नमाने कुरै नै हो यो, होइन?
फाइदै हो तपाईँहरूलाई त।
हामीलाई त यो संविधान हामीले बोकेकै छैनौँ, होइन, स्वीकार गरेकै छैनौँ। यो संविधान अन्तर्गतको हामीले चुनाव भाग लिएकै छैनौँ र हामी यो संसदीय व्यवस्थालाई अन्त्य गरेर जनताको जनवादी व्यवस्था ल्याउन चाहन्छौँ भनेर बाहिर जोसकिया सङ्घर्ष गरिरहेछौँ। त्यस कारण यसको समाप्ति त हाम्रो चासोको विषय होइन त, होइन? हामीले त्यसरी हेर्नुपर्ने कारण हाम्रो स्वार्थ छैन यसमा, होइन?
ओके।
कसको स्वार्थ छ त भन्दा संसदवादीहरूको स्वार्थ छ, हाम्रो त छैन। हामीलाई त साँच्चै भन्नुहुन्छ भने यो घटनाले यी संसदवादीहरूको झोक तोडिदिया छ, होइन? यिनका संविधान एक ढङ्गले बेकम्मा भएको छ। अब यस्तो अवस्थामा गर्ने विश्लेषण हाम्रो, त्यो घटनालाई हेर्ने दृष्टिकोण हाम्रो किन यस्तो बनिया छ कि बा भदौ 23-24 साँच्ची भन्नुहुन्छ भने त्यो प्रायोजित
त्यो प्रायोजित त एउटा माहौल बन्यो भने कसले गर्दैन र हिजोका हामीले राजनैतिक आन्दोलनहरू हेर्ने हो भने
कु गर्छन्। तपाईँ म जीवरामजीसँगै एउटा सुरुमा मैले एउटा इन्टरभ्यू दिएको थिएँ कि नेपालमा ठुल्ठुला क्रान्ति भए, जे भन्नुहोस् त्यसलाई, तर क्रान्ति पछि पनि किन देशले बाटो लिएन? संसारभर चाहिँ नि एउटा क्रान्तिपछि त्यो मुलुकले एउटा बाटो ल्याएको छ कि त्यो राजनीतिक नेतृत्व जसले क्रान्तिको नेतृत्व गरेका छ त्यसले देशलाई एउटा बाटोमा लगेको छ।
हो हो
अर्थ दुइटै काम गरेका छ, एउटा देशको स्वाधीनता बलियो बनाएको छ अनि त्यहाँबाट देशको समृद्धिको बाटो पनि अगाडि बढाएको छ। तर हाम्रोमा किन 7 सालमा पनि नेपाली जनताले ठुलो सङ्घर्ष गरेका होइन, एउटा सत्ता मिल्काएकै हुन् नि,
हो हो हो
तर 7 सालपछि किन हाम्रो मुलुकले गति लिएन? अनि 46 सालमा पनि त ठुलै आन्दोलन भएको होइन, जनताले ठुलो सङ्घर्ष गरेकै हो, 30 वर्ष लगातार लडेर को उत्कर्ष थियो,
हो
किन गति लिएन? 62-63मा 10 वर्षको त्यत्रो युद्ध, हजारौँ मान्छेहरूको चाहिँ शहादत पछि त गति लिनुपर्ने त, किन लिएन?
हो किन लिएन?
तपाईँ हाम्रा चाहिने मान्छेहरू, हाम्रा राजनीतिक विश्लेषकहरू, हाम्रा मिडियाकर्मीका साथीहरू यतातिर ध्यान दिँदैनन् जस्तो लाग्छ कि मलाई।
किन लिएन? तपाईँ युवाहरूले अझ सोच्ने विषय हो, किन लिएन भने मेरो आफ्नो निष्कर्ष चाहिँ के हो भन्नु होला भने हाम्रा आन्दोलनहरू त्याग बलिदान सबै नेपाली जनताले गरे, तर प्रायोजन अर्थ अरूले गर्यो।
ओके,
हाम्रो टुपी त अरूले समाते।
7 सालदेखि अहिलेसम्म त्यही
7 सालदेखि 64सम्मकै अवस्था त्यो आयो।
त त्यो
र जसले गर्दा के भयो त भने आन्दोलनपछि राष्ट्रिय हितभन्दा विदेशी हितमा चाहिँ नि ती सत्तासीनहरू जान बाध्य भए, उनीहरूले आफ्नो ब्याज खोजे। 7 सालमा आन्दोलन सकियो, भारतका चाहिँ मान्छेहरू क्याबिनेटको बैठकमा बस्न थाले।
आयो हो।
46 सालका आन्दोलन सकियो, चाक्सीबारीमा निर्देशन गर्दै गएर चाहिँ नि महाकाली जस्ता राष्ट्रघाती सन्धिहरू हुन थाले, होइन। 62-63को आन्दोलन सकियो, अब त्यसपछि आएर चाहिँ नि एमसिसी जस्ता पर्वहरू सुरु हुन थाले, देखिया छ त होइन।
तपाईँले बडो यो रोचक किस्सा सुनाउनु भयो, अर्थात् घटनाक्रम सुनाउनु भयो।
त्यस कारणले एउटा सेन्टेन्स चाहिँ म टुङ्ग्यौँ।
Okay okay.
त्यस कारण यी सबै आन्दोलनको पछाडि त्याग नेपाली जनताले गरेका छन् आन्तरिक रूपमा, तर मुख्य कारण त नेपाली जनताकै त्याग छ। तर त्यो चाहिँ किन निकासमा जान सकेका छैन भन्दा त्यसको पछाडि टुप्पी समाउने शक्ति अर्कै छ। र अहिले चौथो पटक जे भयो त्यो अझै खतरनाक रूपमा भएको छ।
त्यसो भने त्यो जो अघि यहाँले तपाईँले एउटा बडो गजबको घटनाक्रम सुनाउनु भयो, यसपटकको जेनजी आन्दोलनको जगमा यो सरकार बन्यो, च्याप्टर 1 जेनजी आन्दोलन, च्याप्टर 2 फागुनको चुनाव। यसपटक क्रमभङ्गता भएन भने, भयो भने त ठिकै भयो, त्यो त्यसले स्थिरतातर्फ लग्यो हामीलाई, त्यसले विगतको जो जो विदेशी हितमा काम भयो भनिएको छ त्यसलाई राष्ट्रिय हितमा ढाल्न सक्यो भने राम्रै भयो। यदि त्यसको निरन्तरता हो र तपाईँले अघिदेखि सरकारलाई जे भन्दै हुनुहुन्छ त्यसो हो भने यो सरकारको च्याप्टर 3 अर्थात् यो रिभोल्युसनको च्याप्टर 3 चाहिँ के हो त तपाईँले देखेको?
अब मैले देखेको कुरा चाहिँ यो दोस्रो एपिसोड हो, च्याप्टर हो, मैले त सार्वजनिकै भनेको छु होइन। त्यो 21को चुनाव भनेको केही नै होइन, भदौ 24को दोस्रो अध्याय हो। अब तेस्रो अध्यायको लागि रिहर्सल भइरहेछ।
के भइरहेछ?
अब एउटा भदौ 24को इन्ट्रेस्ट अनुसार अहिलेको संविधानलाई ड्यामेज गर्ने
ओके।
र शासक चाहिँ प्रत्यक्ष कार्यकारी शासन प्रणालीमा नेपाललाई लाने।
त्यो यसपटक संविधान संशोधनको बहस पत्रका विषयमा पनि त्यो उठ्यो भनेर मेजर पोलिटिकल पार्टिजहरूले त्यसमा सहभागिता नै जनाएनन्।
उठेका होलान्, सायद उठेका होलान्, किनभने भदौ 24मा खोजेको कुरा त्यही हो। मैले अघि भने नि, अर्को पार्टनर जबरजस्त नआएको भए ओली सरकार हटिसकेपछि सोझो भाषामा दिल्लीले हस्तक्षेप जबरजस्त नगरेको भए त्यही दिन यो संविधान खारेज हुन्थ्यो।
ए
कुरो हुनु नि त, खारेज हुन्थ्यो। तर चाहिँ नजिकको शक्तिको जबरजस्ती हस्तक्षेपपछि तपाईँलाई प्रश्नै छ नि, मिटिङ कहाँ भएको थियो सरकार बनाउने भन्नुहोस् त? सेनाको हेडक्वार्टरमा। निर्वाचित प्रधानमन्त्रीलाई लगेर सुरक्षाको नाममा थुनेर राखेको छ। निर्वाचित राष्ट्रपतिलाई लगेर कहाँ लगेर रुकाएको छ अत्तो पत्तो छैन, उनका घरमा आगो लाएर।
छैन।
अनि सरकार बनाउने चाहिँ बैठक कहाँ चलेको छ? भद्रकालीमा सेनाको हेडक्वार्टरमा। तपाईँ सर्लक्कै देखिरहेको छ नि त, त्यो कु थियो भन्ने कुरा त नाङ्गो आँखाले देखिया छ त
यस्तो कु चाहिँ, जस्तो तपाईँले कु भन्ने शब्द प्रयोग गरि नै हाल्नुभयो, नेपाली सेनाको भूमिकामा पनि तपाईँले प्रश्न उठाउनुभयो। नेपाली सेनाको भूमिकामा आज मात्र होइन, हिजो 62-63को आन्दोलनदेखि लिएर दरबार हत्याकाण्डसम्ममा पनि भूमिकामा प्रश्न उठाइएको हुन्छ र तत्पश्चातको जो जनमत आउँछ त्यो जनमतको पक्षमा सेना देखिने गरेको छ र उसले जे जे चाहन्थ्यो त्यो अनुसार त भइरहेछ अहिले, होइन? जस्तो जो जो शक्तिलाई उसले आन्दोलनबाट उदाएका शक्तिलाई उसले काँध हाल्दै आयो, केही न केही भएर त काँध हालेको होला, तर उसले भनेअनुसारको कोर्समा गएन, फेरि पनि पटक पटक अर्को नयाँ नयाँ शक्तिलाई काँध हाल्नुपर्ने अवस्थामा किन पुग्दैछ त?
होइन। यहाँभन्दा अगाडि एउटा राजदरबार हत्याकाण्डमा सेनाको संलग्नता बेगर त्यो हत्याकाण्ड हुन सक्दैन, होइन, सक्दैन के, त्यो सक्दै सक्दैन।
आज मात्र केपी ओली भन्दै हुनुहुन्थ्यो त्यो दिपेन्द्र कोही होइन, नियोजित थियो।
तपाईँ हामी सबैलाई थाहा छैन, त्यो बारको सेतो डन्डीमा छुन पाइँदैन थियो जनताले। त्यत्रो सुरक्षा घेराभित्र 4-5 हजार फौजले चाहिँ घेराबन्दी गरेर राखेको चाहिँ दरबारभित्रको हत्याकाण्डमा अब त्यो राजाको सुरक्षाको लागि ओछ्यानमा त सुरक्षा गरेर बस्ने कहाँ गएको थिए ती सुरक्षाकर्मीहरू त्यत्रो उत्पात हुँदा? त्यो प्रश्न छ, त्यसमा कुनै केही लुकाइ छिपाइ गर्नु पर्दैन। प्रायोजक को को थिए भन्न सकिँदैन। त्यसमा नेपाली सेनाको प्रत्यक्ष संलग्नता छ, प्रत्यक्ष नभनौँ अप्रत्यक्ष संलग्नता छ। अब बिचका आन्दोलनहरूमा सेनाको खासै ठुलो संलग्नता देखिँदैन, होइन। 46-47 को आन्दोलनमा पनि सेना चुप लाएर बस्यो। 62-63मा युद्धको चाहिँ ऊ आफै युद्धरत थियो, त्यो एउटा पक्ष सेना हो होइन, सेनाले चलाइरहेको थियो, अर्को पक्ष माओवादी हो।
अर्को पक्ष माओवादी।
अरू त राजनीतिक पार्टनर त त्यही सेनाको सहयोगी नै थियो त्यो बेलामा, सबै सेनाको हातमा थियो।
हो।
अब ऊ नै शान्ति प्रक्रियाको एउटा पाटो भएको हुनाले ऊ त्यो बाटोमा जाने कुरामा गयो, उसको अरू कुनै हस्तक्षेपको कुरा रहेन, किनभने आफै युद्धरत पक्ष थियो त्यो। र यसपटक चाहिँ अब यसपटक पनि त्यही उ जस्तै हो। तपाईँ 81 पहिलो कुरा त निर्वाचित प्रधानमन्त्री त ओली जस्ता नालायकहरू हुन्छु म। हिजो त्यो नालायकी प्रचण्डले पनि देखाए। जब कटवाल प्रकरणमा उसलाई दबाब दिएपछि त्यो रोएर राजीनामा गर्नुभन्दा देश र जनताको नाममा सम्बोधन गर्ने आँट गर्नुपर्छ त प्रधानमन्त्रीले। त्यही कुरा ओलीले गर्नु पर्दैन। जब आफ्नो आदेश सेनाले अस्वीकार गरिसकेर राजीनामा मागिसकेपछि नेपाली जनताले चाहिँ निर्वाचित गरेको भनेको मान्छेले जनतालाई भन्नु पर्दैन, म राजीनामा गरौँला तर म नेपाली जनतालाई सम्बोधन गरेर गर्छु भन्न आँट किन?
किन भन्न सकेनन्?
नालायक त नि, नालायकहरू न हुने यिनीहरू, लायक त कहाँ भयो?
किन विद्रोह गरेर आएको नेता हो नि त दुवैजना।
त्यही त, लायक भएको भए त यस्तो कुशासन हुँदै हुँदैन थियो नि।
विद्रोह गर्दासम्म त लायकै थिए नि।
यिनीहरूकै कुशासन हिजो थियो त सधैँ भइरहन्छ, मान्छे त भोलिपल्टै सिद्धिन्छ नि।
ए
मैले एउटा उदाहरण दिएको थिएँ कि एकपटक ठ्याक्क पर्सिपल्ट त्यो घटना घट्यो।
ए
एउटा टेलिभिजनको इन्टरभ्यूमा म आफ्नै दिएर म ऋषि कटेल भन्ने मान्छेलाई हिजो मात्रै कुरा गरेर हुँदैन कि आज के गर्दैछ मान्छेले, मूल्याङ्कन त्यो हो नि। हिजो त छ, त्यो आफ्नो ठाउँ छ, त्यो इतिहास बन्यो। आज तपाईँ के गर्दै हुनुहुन्छ? मैले त्यही बेला उदाहरण दिएको थिएँ। मलाई यहाँ चाहिँ अहिले आज राति इन्टरभ्यू लिइरहनु भएको छ, म यहाँबाट बाहिर गएर चाहिँ नि बेविचार गरेँ भने के हुन्छ? भोलि बिहान जेलमा जान्छु। पर्सिपल्ट महरालाई त्यही घटना घट्यो कि कृष्णबहादुर महरालाई सभामुख थियो, सेनाले सुरक्षा गरे मान्छे भोलिपल्ट जेलमा पुग्यो।
ए
पुग्छ त मान्छे, हिजो के गरेको थियो भन्ने कुरा भएन कि। अब प्रचण्ड जबले पुष्पकमल दाहालले तपाईँ साँच्चै भन्नुहुन्छ भने 62-63 सम्मको मुभमेन्टमा जुन शस्त्र युद्धको नेतृत्व गरे, विश्वभर कम्युनिस्ट आन्दोलन मुर्झाएको रक्षात्मक बनेको बेलामा एउटा संसारकै प्रतिष्ठित नेताको रूपमा थिए नि त प्रचण्ड, थिएन? संसारले के भनिरहेको थियो भने अर्को माओ जन्मियो भन्ने ठाउँमा थिए त। अब आएर आत्मसमर्पण गरिसकेपछि हिजो प्रचण्ड थियो भन्ने कुराको कुनै अर्थ हुन्छ? आज चाहिँ उनी के भए त भन्दाखेरि प्रतिक्रियावादीहरूसँग आत्मसमर्पण गरेको एउटा विसर्जनवादी नेतामा परिणत भए।
तपाईँले अहिले देख्नुभएको जस्तो केही प्रश्नहरू पनि उठे यो बिचमा, केही सरकारका विभिन्न कामहरूमा अप्रत्यक्ष कोणबाट नेपाली सेनाले हस्तक्षेप गर्यो भन्ने विषयहरू आए। जस्तो हुन त धेरै काम सेनाले चाहिँ विपद प्रतिकार्यका नाममा गर्दो रहेछ। त्यो सुकुम्बासी बस्ती हटाउँदा होस् कि त्यसपछि सुकुम्बासीको लगत सङ्कलन दिने विषयमा होस् कि अरू अरू विषयमा, बालेन्द्र शाहसँग सेनाको सम्बन्ध के हो, कसरी बन्यो होला र यसको पटाक्षेप चाहिँ कहाँ हुन्छ होला?
होइन, मैले देख्दाफेरिमा यिनी मेयर हुने बित्तिकै पनि अन्त नगइकन पहिला सैनिक हेडक्वार्टरमै गएको थिए। यो एउटा मास्टर प्लान अन्तर्गतै गरिएको काम हो रहेछ भन्नु पऱ्यो नि।
ए मेयर हुँदैदेखि?
अहिले आएर मेयर हुँदै देखाइ पनि थियो नि त, उनी सैनिक हेडक्वार्टर पुग्थे, सेनाहरूसँग मात्रै उनको कुरा हुन्थ्यो मेयर हुँदा पनि।
ए
एउटा यो एक दिनको घटना होइन नि त भदौ 24 त, त्यो 2-4 वर्षदेखि गरिएको प्लान अन्तर्गतको काम न हो। त्यो एकै दिन सबै कुरो भइदिइहाल्छ। तपाईँ हामी राजनीतिक आन्दोलन गर्ने मान्छेलाई यति कुरा त थाहा छ नि त, हुँदैन बाबा, त्यत्तिकै हुँदैन, एउटा प्लानिङ पूर्वकै भएको काम हो यो। त सेना यहाँ दुई तिनवटा कुरा आइरहेको थियो कि नेपालमा। एक थरी राजावादीहरू सेनालाई उकासिरहेको थिए, सेनाले हातमा शासन लिनुपर्छ, यी नालायक भए, सेना नै देशभक्त शक्ति हो, यस्ता कुरा गरेर राजावादीहरूले पनि सेनाको पम्प भरिरहेको देख्थेँ कि म। एक थरीहरू जो चाहिँ नि यो यी दलहरू संसदवादको विरोधमा संसदवादी दलहरूको कामसँग पूर्ण असन्तुष्ट थिए भन्नुहोस् न, विभिन्न कारणले होला, त्यो कारण चाहिँ छोडौँ।
संसदवादी भन्नुहुन्छ तपाईँले।
अब तिनीहरू पनि के चाहिरहेको थिए भने नेपालमा तपाईँ सुन्नुहुन्थ्यो, हरेक बेलामा म सुन्थेँ के चाहिँ एउटा चाहिँ के प्रोग्रेसिभ के डिक्टेटर होइन, एउटा चाहिँ वैधानिक तानाशाही शासन चाहिएको छ देशमा,
वैधानिक तानाशाह चाहियो, यी दलहरूलाई ठेगान लाउन भन्ने कुरो त्यो आम जनस्तरसम्म पनि थियो।
ठेगान लाउन भन्ने कुराको पनि व्यापक फैलावट थियो त, थिएन? सेना त्यसरी उकासी पनि रहेको थियो। अब त्यसैको लागि वैधानिक तानाशाह तयार गर्ने क्रम त हो यो। अहिले चलेको क्रम भनेको त्यही वैधानिक तानाशाह तयार गर्ने क्रम हो
तानाशाह पो बन्नु भएन, वैधानिक तानाशाह बन्नु त कुन नराम्रो कुरा हो र?
होइन। तानाशाह वैधानिकै हुँदैन। तपाईँ त्यो त्यो होइन,
त्यो भनेको एउटा शब्द न वैधानिक भन्ने, तानाशाह भनेको अवैधानिक भयो, यो मान्छेका अधिकार कटौती गर्ने भन्ने भयो। संवैधानिक तानाशाह भनेको संविधानमा रहेर कम्तीमा यसले संविधानको सफल कार्यान्वयन गराउँछ।
तानाशाह भन्नु परेन नि त, संवैधानिक शक्तिसहितको एउटा संस्था बनाऊँ भन्नु पऱ्यो नि त कि त्यो।
ए, त्यही मानिदिउँ नि त, संवैधानिक शक्ति जो दिएको छ त्यो शक्तिलाई मजाले कार्यान्वयन गर्ने,
त्यसरी त त्यो होइन, डिक्टेटर नै खोजेका यहाँ नेपालीहरूको चाहिँ नै एउटा मनोवृत्तिलाई मान्छेहरूले चाहिँ नेपालीहरूको मनोवृत्ति त अहिले पनि के छ भन्नु भने सामन्ती संस्कृति नै हो हाम्रो। सामन्ती संस्कृति भनेको के हो? मालिक पुज्ने संस्कृति हो होइन।
थिचोमिचो गर्ने।
अहिले पनि हाम्रा संस्कृतिहरू मालिक पुज्ने छ त, राजा देउता के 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 पुगेर बस्ने मान्छे हाम्रो होइन, सम्मान गर्ने।
मान्छेमा पनि सुकिलो मुकिलो देख्यो भने ओहो भन्ने।
तपाईँ अहिले हेर्नुहोस् न, अहिले पनि यहाँ चाहिँ कार नेतालाई गाली गर्छौँ, त्यो पजेरोमा हिँडेको अलि 20, 30, 50 जना मान्छे अघि पछि लागेको मान्छेको पछाडि उसलाई सम्मान गर्ने कुरा भिन्दै हुन्छ। अब लुखुरु लुखुरु हामी जस्तो छाता टेकेर हिँड्ने मान्छेलाई चाहिँ नि कसैले वास्ता गर्छ? तपाईँ देख्नुहुन्छ नि त्यो संस्कृति के हो भने पावर पूजक छ कि हाम्रो, शक्ति पूजक संस्कृति। शक्ति पूजक संस्कृति भनेको के हो भने त्यो सामन्तवादी संस्कृति हो। अब त्यो संस्कृति बोकेकाहरूले के गर्छ, एउटा शक्ति बनोस् होइन, जसले यिनलाई भस्म गरोस्। अब त्यो चाहनेहरूले पनि त्यो शक्ति कहाँ छ त भन्दा उनीहरूले देखेको सेनामा छ भन्ने देखिरहेको थियो होइन, त्यहाँ पनि उकासिरहेको थिए।
ओके।
अब तेस्रो पावर चाहिँ कहाँनिर गएर बसिरहेको थियो भने अहिले सेना, नेपाली सेनाको डिपेन्डेन्सी कहाँ छ भने त्यो युएनसँग छ। कुरो हुनु त्यो उता सबै संरक्षण त्यताबाट भइरहेछ, त्यहीँ जान्छ त्यहीँ खान्छ, शान्ति सेनाको नाममा कमाइ छ, सारा छ त यिनीहरूको मोज मस्ती छ त्यहाँ। त्यस कारण उनीहरूको डिपेन्डेन्सी त्यतै छ। अब त्यताको पश्चिमा शक्तिहरू पनि के चाहिरहेको बेला थियो भन्नु छ भन्नु होला भने जब आइपिएस कार्यान्वयन गर्ने क्रममा अमेरिका लागिसकेपछि र त्यसको हेडक्वार्टर नेपाल बनाउन उसले योजना बनाइसकेपछि
ए।
लगातार नेपालको व्यवस्थापन आफ्नो हातमा लिन चाहिँ उसले योजना बनाइरहेकै थियो। र पछिल्लो भदौ 24 को मुख्य योजनाकार उनीहरू नै हो। अब त्यसलाई प्रयोग गर्ने, सेनाको प्रयोग बेगर त त्यो सम्भवै छैन। तपाईँ जहाँ चाहिँ यो कुनै नेपालमा मात्रै भएको घटना होइन नि त, यसका नाम त अनेक छन् नि त। 1990 पछि 97सम्मतिर चाहिँ त्यो शीतयुद्धको अन्त्यपछि यिनीहरूले जातीय द्वन्द्वहरूको रचना गरे।
गरे हो।
97 98 पछि तपाईँ स्टडी गर्नुभयो भने यिनीहरूले यो समाजशास्त्री, बुर्जुवा समाजशास्त्री भनौँ न, पुँजीवादी समाजशास्त्रीहरूले वर्ग सङ्घर्षलाई निस्तेज गर्ने नयाँ नयाँ उपायहरू खोजे नि त।
त्यो जातले आफ्नो मुक्ति आफै खोज्छ भनेर हल्ला चलाए। सिआइएको प्रमुखले एउटा पुस्तक लेखेको छ, तपाईँहरू खोजेर पढ्नुभयो भने पाइन्छ त्यो। अब त्यसपछि गएर चाहिँ नि यस्ता सामाजिक उमेर समूहहरूका इन्ट्रेस्टहरूको साइकोलोजिकल स्टडी गरे।
ए
उनीहरूले धेरै वैज्ञानिक ढङ्गको अध्ययन गरेका छन् नि त।
भनेको अहिले चाहिँ उमेर समूहका आधारमा त्यो द्वन्द्व गराउन खोज्नुभयो।
उमेर समूहहरूलाई हेरे र त्यसलाई टेस्ट गर्न थाले। सबभन्दा पहिला इजिप्टमा गरे है, त्यसलाई चाहिँ स्प्रिङ रेभोल्युसन भने त्यतातिर होइन, त्यसको नाम यही हो चाहिँ जेनजी नै हो, तर स्प्रिङ रेभोल्युसन डेमोक्रेसीको नाममा गरायो त्यता।
ए
र त्यो फैलिँदै जाँदा त्यसलाई चाहिँ बिस्तारै अरबतिर सारातिर चाहिँ कलर रेभोल्युसन भन्न थाले। जब आइपिएसको योजना चाहिँ अमेरिकाले बनायो, त्यसपछि यो क्षेत्रमा दक्षिण पूर्वी एसियाका देशहरूमा ती योजनाहरू कार्यान्वयन हुन थाले। श्रीलङ्कामा सुरु भयो, तपाईँ चाहिँ नि बङ्गलादेशमा घटना देखिहाल्नुभयो होइन, नेपाल त्यही हो, त्यहाँ विद्यार्थी आन्दोलन भन्यो, यहाँ जेनजी भन्यो होइन, श्रीलङ्कामा एक थोक भन्यो।
बङ्गलादेश हुँदै भनियो।
मैले 26 गते भनेको थिएँ एउटा अन्तर्वार्तामा, तपाईँ हेर्नुभयो भने। अब यो क्रम चाहिँ भारतमा बढ्दैछ, इन्डोनेसियामा अहिले चलिरहेकै छ होइन। अब यो एसियन कन्ट्रिजहरूमा यहाँको व्यवस्थापनलाई आफ्नो हातमा लिन नसक्ने हो भने आइपिएस लागू हुँदैन। त्यसको लागि चाहिँ नि उसले मास्टर प्लान अन्तर्गत यस्ता मुभमेन्टहरू चलाएर त्यहाँको म्यानेजमेन्ट चाहिँ आफ्नो हातमा लिन लागेको छ। यो अप्रत्यक्ष देखिया कुरा त्यही हो र नेपाल पनि त्यसैको एउटा अङ्ग हो।
ओके ओके, तपाईँ कति प्रयोग हुन पाउनुभयो पाउनु भएन, तपाईँले कति शक्ति आर्जन गर्नुभयो त्यो अर्को पाटो भयो। तर नेपालका कम्युनिस्टहरू चाहिँ, कम्युनिस्ट पार्टीहरू अर्थात् संसदवादी कम्युनिस्ट भनेर भन्नुहोस्, तपाईँकै भाषा भनिदिने हो भने, उनीहरू विगतमा तपाईँकै स्टेटमेन्टलाई मान्ने हो भने कालान्तरमा अर्थात् यसअघि विगतमा उनीहरू प्रयोग हुन कसैबाट पनि बाँकी रहेनन् होइन, र विभिन्न घटनाक्रमहरू पनि भएर आए। यसपटक उनीहरू नै के भन्दैछन्, तपाईँ नै पनि अहिले के भन्दै हुनुहुन्छ भने नेपालमा जे पनि भइरहेको छ त्यो आन्तरिक कारण हुँदै होइन वा आन्तरिक कारण झिनो हो, त्यसमा ठुलो हात चाहिँ बाहिरको छ भनेर भन्नुहुन्छ। यसपटक अर्को भाष्य के बनाइरहेको रहेछ भने कम्युनिस्टहरूले नै बनाएको भाष्य यो पनि सायद उनीहरूलाई यो अस्थिरतामा खेल्ने बानी परेर पनि हुनसक्छ, दसैँ तिहारपछि यो सरकार पनि ढल्छ, यत्रो बडेमानको सरकार बनेको छ, यत्रो जनमत आएको छ, यत्रो मानिसले विश्वास गरेछन्, कहाँ भयो के भयो भनेर छोडिदिनुहोस्। तर त्यस्तो भयो भने नेपाली जनता फेरि त्यो प्याराडाइम सिफ्ट गर्न त समय समयमा अघि सरेको छ नि त। यतिसम्म सबै कोणलाई चाहिँ बाहिरबाटै हेर्नुपर्ने, बाहिरबाटै परिचालित छ, सबै यहाँ त केही पनि छैन भनेर भन्नुपर्ने आवश्यकता छ।
होइन, सबै केही पनि छैन भनेको छैन, कहाँ भनेको छ र? हामीले त पटक पटक भनेका छौँ, कुनै पनि वस्तुको विकास र विनाशको मुख्य कारण चाहिँ आन्तरिक हुन्छ।
त्यसलाई तपाईँहरूले महत्त्व चाहिँ नदिनु हुँदो रहेछ क्या।
होइन, महत्वै दिएका छौँ, किन नदिने? महत्त्व बेसरी दिएका छौँ। महत्त्व दिएर नै तपाईँलाई मैले यहाँ डकुमेन्ट्स लिएर आइनँ, आज त्यो विषयमा जाने भए म मेरो पर्चा लिएर आउँथेँ कि चाहिँ हामीले गत वर्षको योभन्दा अघिल्लो वर्षको भाद्र 30 गते पार्टी स्थापना दिवसको दिन ललितपुरमा चाहिँ एउटा आमसभा गरेर भ्रष्ट देशघाती सत्ताको विरुद्ध जनविद्रोह गरौँ भनेर पर्चा बाँडेर 10,000 पर्चा हामीले देशभर बाँडेका छौँ।
81 भदौमा।
81 भदौ होइन, पोहोर त जुन भयो त्यसको एक वर्षपछि त्यत्रो मुभमेन्ट भयो।
ओके,
तर हाम्रो त्यो मुभमेन्टलाई कार्यान्वयन गर्न म आफै हेटौँडादेखि विराटनगरसम्म लगातार 2 महिना त्यहाँ बसेको छु। जनतामा लिएर गएको कुरा त त्यो सुनिएको थिएन होइन। जनविद्रोह अनिवार्य छ भन्ने त हामीले त देखेकै थियौँ त, नदेखेको त होइन त, होइन, नदेखेका थिएन।
त्यो नदेखेको कोही पनि थिएन त्यो बेला।
अब यी नालायक हुन्, यिनका संविधानले काम गरेन जस्तो भनौँ न। देशमा पुलिस ऐन छैन होइन, सङ्घीय ऐन छैन, संविधान बनाएको छ भनेको छ, शिक्षा ऐन छैन, केही छैन त छ। अनि के गरी चाहिँ त्यो पुलिस कर्मचारी ऐन छैन, यतिसम्म बनाउन नसक्नेहरूले को संविधान कार्यान्वयन भइरहेको थियो त? संविधान कार्यान्वयन भएको थिएन। यिनको घृणात्मक चरित्र 79 पछि देख्नु भएन, चुनाव एउटा सा मिलेर लड्या छ, प्रधानमन्त्री बन्न अर्को सा पुगेको छ, पर्सिपल्ट अर्कोतिर गएको छ।
तपाईँले नेकपा खोजिदिएपछि
लाज मर्नु हेर्नुहोस् न, त्यसले पनि जनतालाई यिनीहरूप्रतिको घृणा त व्यापकै बढेको थियो नि। त्यस्तै चाहिँ अराजकता होइन, कुशासनले, भ्रष्टाचारले जनतामा एउटा ठुलो आक्रोश र वितृष्णा त थियो नै। त्यस कारणले जनविद्रोहको सम्भावना थियो।
त्यही भएर न प्याराडाइम पनि सिफ्ट भयो। ओके
त्यो सम्भावना देखेर नै हामी पनि विद्रोहको आह्वान गरेर यो बहिष्कार गर्दै हिँडिरहेका त हौँ। तर अब भइदिन्छ के भन्नु होला भने घटनामा आन्तरिक कारण त मुख्य हुन्छ, तर त्यो मुख्य कारणमा सहायक शक्तिले चाहिँ नि कहिलेकाहीँ बल नपुर्याएसम्म मुख्य कारण प्रभावी बन्दैन। आन्तरिक घाउ थियो यहाँ, जबरजस्त घाउ थियो, जनताको विद्रोहको अवस्था थियो। यो तीन दलको निकम्मा पनि, यिनको तानाशाहीकरण, यिनले गरेको भ्रष्टाचार, कुशासन होइन, यिनले चाहिँ संविधानमा गरेको खेलबाड, सबै कुराबाट जनता असन्तुष्ट थिए। एउटा विद्रोहको वातावरण थियो, आन्तरिक कारण हो नै। अब त्यही आन्तरिक कारण नबनिकन त बाह्य शक्तिले खेली ठाउँै पाउँदैन त।
ओके, अलिक आन्तरिक आँखाबाट हेरौँ है त एकछिन।
ल हेर्नु,
विगतमा जे जे कारणले आन्तरिक असन्तुष्टि थिए भनेर भन्यो, त्यो सबैले भन्यो, तपाईँले पनि भन्नुभयो। यसपटकको सरकारले त्यो संविधान संशोधनका सवालमा जे जे मूलभूत आधारभूत विषयवस्तुहरू परिवर्तन गर्ने सम्मका विषयमा असन्तुष्टि पनि आएको छ, त्यसलाई एकछिन छोडेर जो सङ्घीयताको कार्यान्वयनका लागि गर्नुपर्ने कानुनहरू थिए र त्यसले दिएको स्पिरिट अनुसार जो काम गर्नुपर्ने थियो, त्यो सवालमा चाहिँ यो सरकारले काम गर्न सक्छ, अर्थात् त्यो नियत देख्नुहुन्छ?
अब यो सरकार, अब मैले अहिले तपाईँलाई भने सुरुदेखि भने यो सरकारले हेर्ने दृष्टिकोण नै हाम्रो अलिक फरक छ होइन। जब भाद्र 24लाई हेर्ने नै हामी अर्को आँखाले हेरेका छौँ भने फागुन 21लाई हामीले बहिष्कारै गरेका हौँ भनेपछि यसको संवैधानिकता बारेमा हाम्रो त क्वेसन छँदैछ होइन।
त्यो एकछिनलाई छोडिदिनुहोस् न।
त्यसबारेमा हामी धेरै कुरा किन गरौँ, तैपनि त सरकार त छ होइन, सरकार छ।
हो।
र अब सरकारका मूल्याङ्कनका कुराहरू पनि साथीहरू सोध्छन् बेला बेला, 100 दिन पुग्यो के छ कसो छ पनि भन्छन्। अब मैले भन्ने गरेको छु, मूल्याङ्कनको आधार सरकार वा राजनीतिक पार्टीहरूले गर्ने मुख्य काम के हो भन्दा मूलत तिनवटा काम भन्नुहोस् न। एउटा देशको स्वाधीनताको रक्षा, जसलाई राष्ट्रियताको रक्षा भन्छौँ हामी होइन, मुख्य काम त्यो हो।
ओके।
देशलाई स्वाधीन बनाउनु, बलियो बनाउनु, सबै कुरा गर्नु, राष्ट्रियताको रक्षा सरकार र राजनीतिक पार्टीहरूको पहिलो काम होइन। अब दोस्रो काम के हो भन्दा जनजीविकाको सुनिश्चितता होइन, जनताका विकास, निर्माण, रोजगारी आदि इत्यादि भन्नु सबै यो क्षेत्रभित्र पर्यो।
ओके।
दोस्रो कुरा हेर्नु पर्यो त्यो। अब तेस्रो कुरा चाहिँ जनताको जनतन्त्र होइन, उनीहरूको स्वतन्त्रताको रक्षा गर्ने राजनीतिक पार्टी वा सरकारले गर्ने यही तिनवटा कामका घेराभित्र गर्ने नै हो काम।
हो हो।
अब बालेन सरकारको 100 दिनलाई तपाईँ मूल्याङ्कन गर्नुहोस्, उसले के गर्यो? राष्ट्रियताको रक्षाको पक्षमा के गर्यो? एउटा उल्लेखनीय काम तपाईँ देखाउनुहुन्छ। बरु के भन्यो, नेपालको इतिहासमा कोही कसैले आजसम्म नभनेका, महाकाली सन्धि गरुवाहरू जस्ताले पनि नगरे नभनेका होइन कुरा के भन्छ त भनेदेखि नेपालले भारतको जमिन मिच्याएको छ भन्छ।
खुलासा गर्नुभयो संसदबाट।
संसदमै भने त भयो होइन, यो कुनै आरोप हो?
हो। होइन,
प्रधानमन्त्रीले आफै गएर भने, तपाईँ सुगौली सन्धि पछिको एउटा पनि प्रधानमन्त्रीले भनेर सुन्नु भएको छ
छैन।
भने ऊभन्दा ठुलो सुगौली सन्धि पछिको सबभन्दा ठुलो राष्ट्रघाती विचार बोल्ने उनले अब राष्ट्रिय स्वाधीनताको पक्षमा के काम गरे त?
ए ओके। अनि
के काम गरे? एउटा कुरा। दोस्रो कुरो जनजीविकाको कुरा तपाईँ हेर्नुहोस्, यो 100 दिनमा 35 दिनमा हुन्छ भन्छन् के, 100 दिनमा उनीहरूले भन्छन्।
35 वर्षमा नभएको 35 दिनमा हुन्छ।
अब एउटा गलत भाष्य हो यो पनि, नभएर त उनीहरूलाई लखड दिया हो नि त मान्छेले होइन।
हो
अनि त्यसमा तुलना गरेर बस्ने हो र आफूले गर्ने हो नि त, उनीहरूले गरेन म गर्छु भनेर आएन हो।
हो।
त्यस कारण उनले चाहिँ गर्न सकेनन्, हामीलाई गर्न सकिनस् भन्ने कुनै राजनीतिक कुरा हो त्यो, भन्ने कुरै भएन।
दोस्रो
अनि जनजीवनको पक्षमा के भयो, तपाईँको घरमा पाक्ने आलुको 1 रुपियाँ मूल्य घट्यो, कति पर्सेन्ट भाउ वृद्धि भएको छ? मूल्य वृद्धिले सहरका यही केही खानदानहरूका कुरा छोड्नुहोस्, तपाईँ चुलो बल्न नसक्ने अवस्थामा पुगेको छ।
छ।
1500 1800को चामलको मूल्य 2400 भएको छ, बोलेको छ। आज किसानहरूको अवस्था तपाईँ हेर्नुहोस्, 30-40% रोपै भएको छैन, मोल छैन।
सामान्य मल त पाउँदैन।
अस्ति म गोर्खा गएको, हाम्रो 500-600 धुरी भएको ओडालाई 96 बोरा मोरा आयो। अब के के हाल्ने हो? त्यहाँ चासो छ त्यता, सडकमा जनताले गोलभेडा फ्याँकिरहेको देखिन्छ, तपाईँहरूले देखाउनुहुन्छ। केही कुरा भएको छ?
सुनसरी गएर कहाँको तरकारी खानुहुन्छ तपाईँहरू? यहीँको खानुहुन्छ कि भारतको?
दुईजना नेपालीहरू प्रवासिएका छन्, उनीहरूलाई विदेश जाने कुरा रोकिएको कुरा कुनै सङ्केत देख्नु भएको छ? प्रवासमा पुगेका नेपालीहरूलाई ससम्मान नेपाल फिर्ता हुने एउटा पनि कुनै सङ्केत तपाईँ देख्नु भएको छ? बरु यसबिचमा धेरै नेपालीहरू विदेशिएका छन्। त्यसकारण जनजीविकाका सम्बन्धमा के काम भयो होइन?
ओके
अब जनतन्त्रको कुरा गर्नुहुन्छ भने उसको प्रहारै त्यहीँ छ। तपाईँ देखिरहनु भएको छ प्रधानमन्त्री र उनका पार्टीहरूका कुरा चाहिँ नि राजनीतिप्रति, राजनीतिक दलहरूप्रति घृणा फैलाउने काम धेरै भइरहेछ तपाईँ होइन?
ओके ओके म
अब जस्तो भन्यो ट्रेड युनियन खारेजी, आइएलओ अभिसन्धिमा चाहिँ नि हस्ताक्षरकर्ता हो नेपाल। अब एउटा भावनामा कुर्लिएर अब कस्तो कुरा अरे भने यिनले चाहिँ नि के के गरे, विद्यार्थी सङ्गठनले राजनीति गरे, के गरे। मैले एक दिन भने टाउकामा जमरा पर्यो, त्यसो कारणले जमरा टिकेर टिप्ने होइन, आगो लगाइदिने। जनताका स्वतन्त्रताका अधिकारहरू कुण्ठित गर्ने काम जनतन्त्रभित्र पर्छन्।
ओके
स्वतन्त्र जनताले मात्रै देश बनाउँछ
ओके म कार्यक्रमको लगभग अन्तिमतिर पुगेँ, एकदम छोटोमा छोटोमा कुरा गरौँ। तपाईँको पार्टी जति बेला संसद विघटन भयो तत्पश्चात नेकपाले तपाईँको नेकपाले आधिकारिकता पाइसकेपछि तपाईँको ठुलै चर्चा भएको थियो, त्यसपछि तपाईँको सङ्गठन कहाँ छ देख्न सकिएन। र अर्को कुरा, अहिले जो कम्युनिस्ट भन्ने शक्तिहरू हामी मिल्छौँ, अब हामीमाथि त ठुलो सङ्कट आइलाग्यो, यो संविधान पनि फाल्ने भयो यिनीहरूले, लोकतन्त्र पनि फाल्ने भए, खत्तम हुने भयो, बर्बाद हुने भयो हाम्रा उपलब्धि भनेर भनिराखेका छन्। त्यो कति परिपक्व र कहाँसम्म जान्छ?
होइन। जहाँसम्म हाम्रो पार्टीको कुरा हो, अब त्यो घटना त अब पुरानो भइसक्यो होइन, त्यसलाई अब अनि त्यसपछि पनि देखिएर त तपाईँहरूले यताउता बोलाइरहनु भएको छ नि, देखिँदै नदेखिया भए त वास्तै हुँदैन थियो होला।
त्यो चर्चामा हुनुहुन्थ्यो तपाईँ, त्यसपछि देखिनु भएन भन्न खोजेको।
अब हाम्रो आन्दोलनको एउटा समस्या छ। अब म अलिक खुलस्त कुरा गर्ने मान्छे होइन। नेपालको कम्युनिस्ट आन्दोलन अहिले सङ्कटमा छ। सङ्कट के मानेमा छ भन्नु होला भने कम्युनिस्ट आन्दोलनका मुख्य शक्तिहरू, खास गर्दा माओवादी, एमाले जस्ता प्रमुख शक्ति हुन् तिनीहरू विसर्जनवादमा पतन भएपछि नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारा कमजोर भएको छ र हामीहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर यसलाई फेरि पुरानो स्तरको क्रान्तिकारी धारामा पुर्याउन पर्छ र सकिन्छ भनेर लागिरहेछौँ।
ओके।
त यो धेरै कठिन पनि छ, अप्ठ्यारो पनि छ। र अहिले हामीले चाहिँ नि दडेको भन्नुहोस् न, यिनले त घरमा आगो लाए, त्यही खरानी खाएर बसेका हुन् त यो माओवादी र एमाले। हिजोको क्रान्तिको ब्याज खाएर आज कम्युनिस्ट आन्दोलनलाई नै बदनाम गराएका छन्। अब त्यो खरानीबाट झारपात यताउता छेस्का मेस्का टिपेर अहिले हामी यसलाई पुनर्गठनको बाटोमा लागेका छौँ र त्यसको एउटा जग हामीलाई लाग्छ राम्रै बनेको छ
सकिन्छ?
होइन। धेरै धेरै प्रगति भए देखाएको छौँ। हामीलाई के लाग्थ्यो भने यो 8-10 उनीहरूको नेतृत्वमा अब यो पुनर्गठनको सम्भावना छैन।
कसको? प्रचण्ड ओलीको नेतृत्वमा?
तर उनीहरूलाई पनि अब एउटा कुरा बाध्यात्मक के छ भने यिनीहरूको नेतृत्व त विसर्जनवादमा पतन भएका पनि त्यहाँ खानालाई हो कि अब खानेकुरा हराएपछि त्यसभित्र पनि व्यापक चाहिँ एउटा वैचारिक छलफल
गैर संसदवादी त उनीहरू पनि बन्न सक्दैनन्, तपाईँहरू संसदवादी पनि बन्न सक्नुहुन्न।
होइन। गैर संसदवादी उनीहरू बन्न परेन, प्रचण्ड ओली किन बन्नुपर्छ?
प्रचण्ड ओलीको मात्रै पार्टी हो र त्यहाँभित्रका ठुलो सङ्ख्या अहिले तपाईँ अस्ति प्रचण्डले बोल्न करलायो, मैले एउटा लेखेँ मेरो फेसबुकमा, एक हप्तापछि उनले बोले सुने कि त्यही कुरा कि बुटोलमा गएर के बोले, हामीले चाहिँ ठुलो गल्ती गऱ्यौँ।
कार्यकर्ता पनि भन्दैनन्।
त्यो गल्ती के हो? सानातिना सबैले भन्या भनेै छौँ, सुध्रिँदैन, तर तपाईँहरू कसैले पनि भन्नुहुन्न आज म नयाँ कुरा भन्छु भने के भने भन्दा हामीले गरेको गल्ती के हो भन्दा कार्यनीतिक कुरामा हामी भुल्यौँ, रणनीतिक प्रश्न छोड्यौँ। हाम्रो अन्तर्विरोध ती हो उनीहरूसँग, होइन?
ओके,
अब उनीहरू यदि त्यो ठाउँमा अब त्यहाँभित्रको बहस अब यो बाटोमा जान्छ, किन चाहिँ हामी लखट्यौँ त? यत्रो तागत भएको शक्ति किन लखट्यो?
भनेको प्रचण्ड विचार र व्यवहारगत रूपमा जे बाटोमा हिँडिरहनु भएको छ त्यसबाट युटर्न हुन खोज्दै हुनुहुन्छ।
युटर्न भए हुन्छ नभए सिद्धिन्छ, त्यो त प्रश्नै छैन। यिनलाई चाहिँ अब त्यहाँका कम्युनिस्ट कार्यकर्ताले बोकेर हिँड्छन् भने सिद्धिनै त त्यस्तो उत्पात त एउटा
अनि सिद्धिन बाँकी छ र भने प्रचण्ड एक सिट दुई चार सिट जित्नु भयो होला, तर कुन तहबाट कुन तहमा आइपुग्नुभयो भन्ने कुराले सिद्धियो कि सिद्धिएन भन्ने कुराको निर्धारण गर्छ होला।
होइन, कमजोर भएर गएको कुरा चाहिँ स्वाभाविकै हो, होइन? प्रचण्ड हिजो जनयुद्ध सुरु गर्दा फेरिमा पनि 10-8 जना 20-30 जना मान्छे भएरै सुरु गरेका थिए, होइन? त्यो उचाइसम्म पुग्यो। अब त्यस अहिले त्यो उचाइबाट फेरि त्यो धरातलमा झरेका छन्, होइन?
हुँदा हुँदा अहिले पक्राउको डरमा छन् प्रचण्ड।
त्यो धरातलमा पुगेका छन्। अब फेरि यो चाहिँ नि पहिल्यै अनुमान गर्न हुँदैन कि यदि चाहिँ नेपालका कम्युनिस्टहरू विसर्जनवादमा पतन भएका शक्तिहरू समेत आफ्ना गल्तीलाई सच्याएर आन्दोलनमा फर्किए भने उनीहरूको विकासै हुँदैन भनेर पहिले कल्पना चाहिँ गर्न सकिँदैन। मलाई चाहिँ के कुरामा म आशावादी पनि छु र विश्वस्त पनि छु भने नेपालमा कम्युनिस्टहरूको जनमत निकै ठुलो छ। यहाँ जसले जतिसुकै हल्ला गरे पनि यिनीहरू संसदवादीहरू परास्त भएर कम्युनिस्ट आन्दोलन हारेको छैन।
तपाईँको तथ्याङ्कमा विमति भएन, तर त्यो धार वा त्यो जनमत कि त न्युट्रल बस्दैछ कि त डाइभर्ट हुँदैछ।
होइन, तपाईँ एउटा कुरा छ, म त फिल्डमा जान्छु, होइन, जनताको बिचमा पुरै गएर त्यहीँ बस्छु म। हाम्रो हिजोको आन्दोलनको चरित्र के थियो भन्नु होला भने नेपालको कम्युनिस्ट आन्दोलनको चरित्र अरू विश्वको आशामा मिल्दैन कि। हाम्रा नेपालमा कम्युनिस्ट आन्दोलनलाई हेर्ने मान्छेहरूमा एउटा भ्रम छ, होइन, कम्युनिस्ट नै होइन भने चाहिँ यसको चरित्रै भिन्दै छ।
किनभने यो कम्युनिस्ट नै होइनन्, अरू देशका चाहिँ कम्युनिस्ट हुन्।
दुईवटा चरित्र छ नेपालको कम्युनिस्ट आन्दोलनको। एउटा यसले हमेसा मात्रात्मक परिवर्तनबाट गुणात्मक बाटोमा जाने कार्यदिशा लिएको छ,
जान चाहिँ जाँदैन,
होइन? अब लिएको छ, दुई ठाउँमा गल्ती गर्यो। सिङ्गो तपाईँलाई यो कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहुन्छ भने दुईटा ठाउँमा गल्ती गर्यो।
एकदम छोटोमा भन्नु होला।
एउटा 49 सालमा जो मदन भण्डारीले त्यो कार्यनीतिक कार्यदिशालाई रणनीतिक कार्यदिशा बनाएर बहुदलीय जनवाद भन्ने संसदवादी कार्यक्रम जो लिएर आएर पार्टीलाई चाहिँ संसदवादमा पतन गराए, त्यो एउटा मुख्य कारण हो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले गुणात्मक बाटोमा जान नचाहेको।
बनाउन ए
46 सालको संयुक्त आन्दोलनले निर्दलको शाही पञ्चायती व्यवस्था फ्याँकेर बहुदल एक स्टेपमा प्रगतिशील थियो, तर त्यो पूर्ण थिएन। हाम्रो जनवादी गणतन्त्र स्थापना गर्ने कार्यदिशासँग त्यो यथास्थितिवादी थियो।
ए
अब हामी जानु पर्थ्यो कहाँ भन्नु होला भनेदेखि अब क्रमशः जनवादी गणतन्त्रको बाटोमा जानुपर्ने ठाउँमा संसदवादमा पतन गराइदिए। एउटा ठाउँमा त्यहाँ गल्ती भयो। अब दोस्रो चाहिँ नि यो 62-63 को मुभमेन्टपछि होइन, गणतन्त्रात्मक जनवादी गणतन्त्रको कार्यदिशाको बाटोलाई छोडेर, रणनीतिक बाटोलाई छोडेर फेरि त्यही पुरानो संसदीय बाटोमा गणतन्त्र आउने बित्तिकै जनवादी क्रान्तिको कार्यभारै पुरा भयो भनेर रणनीतिक उद्देश्यलाई चाहिँ छोडिदिएर कार्यनीतिक काममा लटपटिएर विसर्जनवादमा जानेको यो दुईवटा घटनामा गल्ती भएको छ। अब यो कुरालाई चाहिँ सच्याएर अब मात्रात्मक होइन, अब हाम्रो गुणात्मक बाटोमा जाने कार्यदिशा बनाउने ठाउँमा नेपालका कम्युनिस्टहरूले राम्रोसँग छलफल गरे भने र त्यो कार्यदिशा निर्माण गर्न सकियो भने फेरि पनि हाम्रो शक्ति यहाँ कसैको तागतले हल्लाउन नसक्ने नै हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
ऋषि कट्टेल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, उहाँसँग मैले कम्युनिस्ट आन्दोलन, सरकारको काम कारबाही लगायतका सन्दर्भ उठाउने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।